अहिले यो भ्रष्टाचार विरुद्धको छानबिन अथवा सुन तस्करी प्रकरणको छानबिन, यी सबै चिजहरू अहिले देखाउनको लागि मात्रै जस्तो चाहिँ नि प्रमाणित हुँदै गएको छ र मुख्य रूपमा अहिले सत्ता पक्षले सत्ता रक्षा कवचको रूपमा यसलाई चाहिँ नि प्रयोग गरिराखेको अब खुलेआम देखिन थालेको छ। यो एकताको दृष्टिकोणले, राष्ट्रिय एकताको दृष्टिकोणले पनि खतरनाक हुन्छ। यो कुनै पनि बेला विखण्डनको कारक बन्न सक्छ, जातीय सद्भाव यसले बिथोल्न सक्छ भनेर हामीले भनेको थियौँ र त्यो कुरा चाहिँ नि अहिले सतहमा देखिन थालेको छ, आर्थिक रूपले पनि देखिन थालेको छ। र धन्न 6वटा प्रदेशमा यो विषय त्यस्तो प्रभावकारी रूपमा उठेन, अहिले आएर यहाँ देखिएको छ। र यो जे कुराको बिउ रोपिएको थियो त्यो चाहिँ नि फल लाग्ने कुरा हो र त्यो कुरा अहिले चाहिँ नि देखिन थालेको छ। हामी कुनै पक्षमा नलागिदिँदाखेरि यहाँ प्रदेश सभा नै विघटन हुन सक्ने परिस्थिति पनि चाहिँ नि देखिन थालेको अवस्था छ। तर त्यो कुन बेला हो भन्दाखेरि कांग्रेस र एमाले मिलेन भने है, त्यो अवस्थामा मात्रै हामी कतै लागिदिए हुन्थ्यो भन्ने कुरा हो। र सबभन्दा पहिलो उपयुक्त कुरा त अहिलेको व्यवस्थाको संस्थापकहरू मिलेर यो प्रदेश सभालाई जोगाए राम्रो हुन्थ्यो। अब त्यसको मौका अझै छ नि त, 30 दिन छ, त्यहाँदेखि फेरि अर्को पनि धारा बाँकी छ। मेरो शुभकामना छ कांग्रेस र एमाले मिलेर गरोस्।